नमस्ते, ममता कुकिङमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूकोमा मस्यौरा बनाउने तरिका लिएर आएको छु। मस्यौरा भनेपछि प्राय हामी नेपालीहरूलाई धेरै जसो मनपर्ने तरकारी पनि हो। आज हजुरहरूलाई कोबिन्दो र बकुला सिमीको दालमा मस्यौरा बनाएर देखाउन गइरहेको छु। स्पेसली जाडोमा मसौराको झोल अथवा तरकारीसँगै भात खानको मजा नै बेग्लै हुन्छ। अब यहाँ चाहिँ कोबिन्दोलाई राम्रोसँग छिल्नुपर्ने हुन्छ। हामीलाई कोबिन्दो र अथवा कद्दुको यो मस्यौरा बनाउनको लागि मासको दाल वा बकुला सिमीको दाल वा मसुरीको दालमा एकदमै मिठो हुन्छ। यहाँहरूसँग जे को दाल छ त्यो दाल लिँदा हुन्छ। मैले बकुला सिमीको दालमा बनाएर देखाउन गइरहेको छु। अब हामीलाई एकदमै राम्रोसँग यसलाई धोएर सफा गरेर मैले लिइसकेको छु। यहाँ दुस्रा, कद्दु, कुम्हर यो तीन चारवटा नामले हामी चिन्ने गर्छौँ। यदि यहाँहरू के नामले चिन्नुहुन्छ प्लिज कमेन्टमा लेखिदिनु होला, किनकि मलाई पनि थाहा होस्। अनि अब यहाँ चाहिँ क्रेसरमा कोर्नुपर्ने हुन्छ हामीलाई। अब यसरी एकदमै मसिनो गरेर कोरेर लिनुपर्ने हुन्छ। एकदमै मसिनो हुनुपर्छ हाम्रो मस्यौरा बनाउनको लागि। यहाँहरूलाई या मिक्सचरमा छ भने मिक्सचरमा सजिलो लाग्छ भने मिक्सचरमा पनि पिनेर लिँदा हुन्छ। मैले यहाँ धेरै दिनदेखि भिडियो नबनाएको र धेरै दिन पछाडि मैले भिडियो लिएर आइसकेको छु यहाँको बिचमा। प्लिज भिडियोलाई नभगाइकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यहाँहरूसँग यो कुम्हर छैन भने पिरालु छ भने पिरालुको पनि बनाउन सक्नुहुन्छ, वा आलुको मस्यौरा हेर्न मन लागेछ भने आउँदैन भने कमेन्टमा लेख्नुहोला। सकेसम्म म छिटोभन्दा छिटो आलुको मस्यौरा पनि लिएर आउने कोसिस गर्छु यहाँहरूको बिचमा। अब यहाँ मैले रातभरि बाकुला सिमीको दाललाई यहाँ मैले भिजाएर लिइसकेको छु। हामीलाई कम्तीमा रातभरि नभिजाउँदा पनि 8-9 घन्टा पनि भिजाउनु पर्ने हुन्छ। अब चाहिँ मैले यहाँ भिजाएर लिइसकेको छु र यहाँ दाल र पानी हालेर अब म मिक्सचरमा पिनिरहेको छु। एकदम राम्रोसँग यसलाई पिन्नुपर्ने हुन्छ। मैले धेरै मसिनो पनि गरेको छैन र धेरै बाक्लो पनि छैन, एकदमै मिडियम साइजमा मैले चाहिँ पिनेर यसलाई लिएको छु। यतिको दाल भयो भने हाम्रो मस्यौरा एकदमै मिठो हुन्छ खानको लागि। अब यहाँ मैले सबै दाल पिनिसकेको छु। मैले एउटा कुम्हर र मैले 5 किलो दाल लिएको छु यहाँ चाहिँ बाकुलाको। अब यहाँ दाललाई पनि पिनेर मैले लिइसकेको छु, हेर्न सक्नुहुन्छ। अब यो दाललाई पिनेर लिइसकेको छु मसिनो गरी, किनकि एउटा कुम्हरमा जति बढी दाल राख्यो त्यति मिठो हुन्छ हाम्रो मस्यौरा बनेर तयार हुन्छ। अब चाहिँ मैले एकदम अब एउटै भाँडामा भएन र मैले दुईटा भाँडामा बट्टामा मुछेर देखाउँछु यहाँहरूलाई। अब यहाँ कोबिन्दो हालेर आधी दाल मैले यसमा हालेर अब एकदमै राम्रोसँग यसलाई हामीलाई मुछ्नुपर्ने हुन्छ। जति मुछ्यो त्यति हाम्रो तरकारी पकाउँदा एकदमै फुलिन्छ, एकदमै ठुलो ठुलो हुन्छ। अब यहाँ एकदमै राम्रोसँग मुछेर देखाइरहेको छु। कोबिन्दो र यहाँ दाल एकदम राम्रोसँग हाम्रो मिक्स भइसकेको छ। अलि ठुलो ठुलो मैले किन लिएको हो कद्दुलाई काटेर, किनकि अलि ठुलो भएपछि तरकारी खाँदा एकदमै मिठो हुन्छ। अब मैले यसमा कलर हल्का हालिदियो, किनकि अब बढी छ, दुई ठाउँमा मैले बनाएको छु र आलु के अरे आधी चाहिँ सिम्पल र आधीमा कलर हालेर म बनाइरहेको छु, हेर्न सक्नुहुन्छ। अब यतिको भइसकेपछि हाम्रो मस्यौरा तयार भइसकेको छ बनाउनको लागि। र मैले आधै यहाँ निकालेको थियो दाल र यहाँ कद्दु यहाँ मुसिरहेको छु। यसमा कलर म नहालिकन बनाउँछु। यदि यहाँहरूलाई कलर मनपर्छ भने कलर हाल्दा पनि हुन्छ, यदि मन पर्दैन भने नहाल्दा पनि हुन्छ। अब चाहिँ मैले यसलाई पनि एकदम राम्रोसँग मिक्स गरिसकेको छु। यसलाई अब हामीलाई पानीमा हालेर चेक गर्नुपर्ने हुन्छ, हाम्रो यो मस्यौरा फुलिन्छ कि फुलिँदैन। पानीमा हालेर म देखाइरहेको छु। यहाँ हामीलाई एक लोटा पानी लिनुपर्ने हुन्छ र मैले यहाँ एउटा डल्लो बनाएर मसौराको अब म हालेर देखाइरहेको छु पानीमा यहाँहरूलाई।
हेर्न सक्नुहुन्छ हाम्रो अब यो मस्यौरा पानीमा हाल्दा कति राम्रो फुलिसक्यो, माथि आइसक्यो। हाल्ने बित्तिकै यो एकदम मस्यौरा राम्रो बनेर तयार हुन्छ। यसै गरी बनाउँदै हुनुहुन्छ भने यसै गरी चेक गरेर बनाउनु होला। अब यहाँ मैले लिइसकेको छु यता यहाँ कलर र सिम्पल, अरू मैले धेरै ठुलो लुगामा मैले सुकाइदिएको हो र अरू चाहिँ यहाँ नाङ्लोमा बनाएर देखाइरहेको छु, त्यो पनि देखाउँछु यहाँहरूलाई। अब यहाँ गोलो गोलो डल्लो बनाउँदै र यहाँ नाङ्लोमा हामीलाई वा सफा कपडा छ भने वा सफा कुनै बोरा छ भने हामीलाई सफा गरेर लिनुपर्ने हुन्छ बनाउनको लागि। यसलाई डल्लो डल्लो पारेर मैले बनाइरहेको छु। यदि यहाँहरूलाई ठुलो ठुलो मनपर्छ भने ठुलो ठुलो र सानो मनपर्छ भने सानो सानो, तर विशेष गरेर सानै राम्रो, किनकि मिडियम बनाउँदा राम्रो हुन्छ, किनकि सुकेर यो सानो हुन्छ, तर तरकारी पकाउँदा जत्रो बनाइरहेछ त्यत्रै भइहाल्छ फुलेर। त्यही भएर मैले न सानो न ठुलो मिडियममा बनाइरहेको छु। यसै गरी मैले नाङ्लो भरे यहाँ कलर र सिम्पल दुइटै बनाएर तयार गरिसकेको छु मस्यौरा। हेर्न सक्नुहुन्छ कति राम्रो हाम्रो मस्यौरा यहाँ नाङ्लोको बनिसकेको छ। र मैले यहाँ सफा सुती साडी पनि लिएको छु। यहाँ मैले यसमा यो साडीमा मात्र मसौराहरू फुलौराहरू बनाउँछु।
मैले दुई थरीको बनाएको थियो, एउटामा हल्का कलर हालेर दिएको छ यो सौरावाला।
अब यहाँ चाहिँ बनाएर सुकाएर 4 दिनमा मैले लिइसकेको छु र हेर्न सक्नुहुन्छ कति राम्रो हाम्रो मस्यौरा बनेर तयार भइसकेको छ।
एकदम राम्रोसँग हाम्रो यो सुकेर तयार भइसकेको छ। हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम राम्रोसँग सुकिसकेको छ, त्यही भएर यसरी फुटिरहेको छ।
र यो मसौराको छिटोभन्दा छिटो रेसिपी लिएर पनि आउने नै छु।
अब यसलाई तरकारी पकाएर खायो भने एकदमै मिठो हुन्छ यो मसौराको तरकारी।
अब हाम्रो रेसिपी कस्तो लाग्यो यो मस्यौराको, यो मस्यौरा बनाएको कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। यदि राम्रो लागेकोमा प्लिज लाइक सेयर गरिदिनु होला।
म 6 महिना 1 वर्ष राख्दा पनि केही फरक पर्दैन मेथौरी, यति राम्रो भइसकेको छ।
यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सनु होला।